12 बजीको घाममा साह्रो हुन्छ बुवा, म टेम्पूमा ल्याइ पठाउँछु, टेम्पू भाडा पर्दैन, तपाईँ जानु ल।
होइन, हुन्छ।
सुरु गर्यो काम भनेर श्रमदानको लागि आउनुभएको होइन?
हजुर।
अहिले होइन बुवा, जब सुरु हुन्छ नि, हिजो अस्ति भनेको नि बुवा, माटो जाँच गरेको सोइल टेस्ट
यहाँ हुँदैन आज, चिन्डे डाँडामा पो हुन्छ भनेर मलाई भनिदियो, अनि आएको म त दुःख पाएँ।
चिन्डे डाँडामा भन्दैछ। नमस्कार साथीहरू, युट्युब च्यानल झरना भ्लगमा सम्पूर्णलाई स्वागत छ। एकजना हाम्रो बुवा चाहिँ जुन हाम्रो धरानको चाहिँ एकदमै श्रमदाता बुढो हुनुहुन्छ, उहाँ चाहिँ सम्निमा पारुहाङको प्रतिमा को लागि चाहिँ काम सुरु भयो चिन्डे डाँडा भनेर उहाँलाई चाहिँ कसले भनिदिनु भएछ। अनि यहाँ चाहिँ श्रमको लागि आइपुग्नु भएको छ। उहाँ बिहान 5 बजी हिँड्नु भयो अरे, अहिले भर्खर भर्खर 9 बजी आइपुग्नु भएको छ। र उहाँलाई नै म सोध्न चाहन्छु, के सोचेर चाहिँ यहाँ आइपुग्नु भयो चिन्डे डाँडामा यत्रो 2-3 घन्टा हिँडेर होइन, बिचरा बुढो हुनुहुन्छ, उहाँले के भन्नुहुँदो रहेछ उहाँलाई नै म सोध्न चाहन्छु है त।
चिन्डे डाँडामा यहाँ आज ऊ हुन्छ भनेर।
ए कोकामा चिन्डे डाँडामा त होइन हौ, श्रमदान त कोका खोलामा हुन्छ।
तपाईँ भुलिनु भएछ,
यहाँ हुँदैन आज, चिन्डे डाँडामा पो हुन्छ भनेर मलाई भनिदियो, अनि आएको म त दुःख पाएँ।
चिन्डे डाँडामा भन्दैछ,
ए अहिले चिन्डे डाँडामा हुनुहुन्छ?
चिन्डे डाँडामा पो आइपुग्नु भएछ त बिचरा बुढो मान्छे त। ल
हजुर,
भोलि हामी जाने है।
ल ल, म पक्का हेर्छु, आउँछु।
हजुर, ल ल ल ल।
अनि यहाँ सानो भान्जीले चिसो पानी फुर्टीहरू दिनुभएर खाँदै बसेको।
ए ल ल ल ल ल, मजाले खाएर आउनु न।
बुवा नमस्ते, हजुरको नाम चाहिँ बुवा?
नमस्कार हजुर, मेरो नाम काजीबहादुर गुरुङ हो।
काजीबहादुर गुरुङ। गुरुङ हो तपाईँ?
मेरो गुरुङ हो।
बुवा तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 87मा हिँड्दैछु।
87 वर्ष पुगेर पनि तपाईँ श्रमदानमा हिँड्नुहुन्छ।
हजुर, 19 होइन हिँड्छु।
तपाईँ कहाँ बस्नुहुन्छ?
मेरो घर जन्मथला सङ्खुवासभा चिचोला गाउँपालिका माछे पोखरी 4 हो।
हजुर हजुर,
अहिले हालमा म धरान 13मा बस्छु, फुस्री अविरम मार्गमा।
धरानतिर फुस्रे बस्नुहुन्छ। हजुर
अनि म सधैँ हर शनिबार आउँथ्यो श्रमदान दिनु गर्नु।
हजुर हजुर हजुर
अहिले आज नि म आएको थिएँ, अनि त्यहाँ त आज हुँदैन, माथि पो हुन्छ कोही।
हजुर। अनि बुवा यहाँ चिन्डे डाँडामा आइपुग्नु भएछ, तपाईँ के श्रमकै लागि यहाँ आइपुग्नु भएको हो?
हजुर,
श्रम गर्नैको लागि आइपुग्नु भएको?
म श्रमकै लागि आएको हो। म हर शनिबार आउँथ्यो।
हजुर, म तपाईँलाई देख्छु।
अस्ति म किन आइनँ भने मेरो गाउँमा गएको थियो, त्यस्तै अलिकति अदालततिर पनि काम परेको थियो, अनि गाउँमा गएको थियो।
हजुर हजुर,
अनि हिजो आएर यता आज आएको थियो हाम्रो
हिजो गाउँबाट आउनुभयो फुस्रेमा घरमा, अनि आज श्रम गर्नको लागि तपाईँ अलरेडी श्रमदाता हुनुहुन्छ।
माथिबाट आएको
तपाईँको यहाँनिर भेषमा पनि देश सोच्न सकु म, देश बोल्न सकु, यो चाहिँ तपाईँको भेष पनि पाउनु भएको छ, लुगा पनि पाउनु भएको छ होइन? हाम्रो मेयर हर्क साम्पाङले चाहिँ दिइसक्नु भएको रहेछ।
मेरो हजुर,
तपाईँलाई मैले धेरैचोटि श्रमदानमा पनि देखिसकेको छु। तपाईँलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङ, मनपर्छ?
मलाई एकदम राम्रो लाग्छ। उहाँले गर्दाखेरि मलाई अमेरिका, युके, जापान, हङकङ देखाए यहीँबाट।
देखायो
अब पत्रकारहरूले देखाउने रहेछ। मलाई धेरै सम्मान गर्नुभयो। उता युकेबाट होला एउटा
होला। अस्ति भनेपछि यहाँ पानी ट्याङ्कीमा श्रमदान गर्दै गर्दाखेरि तपाईँलाई केही रकमहरू पनि दिनुभयो हो, पैसाहरू?
त्यो 5000 रुपियाँ मलाई सम्मान पनि गर्नुभयो।
हजुर
अनि हाम्रो मेयर साहबको हातबाट मैले पाएँ है 5000 रुपियाँ।
हजुर हजुर
अनि खाताहरू बाँधेर श्रम के अरे सम्मान गर्नुभयो।
हजुर
अनि म हरमेसा आइरहन्छु।
हजुर
काम त म उति गर्न सक्दिनँ, तर पनि म श्रमदानमा
हजुर, उपस्थित हुनुहुन्छ। चिन्डे डाँडामा सम्निमा पारुहाङको प्रतिमा बन्दैछ, मूर्ति चाहिँ ठुलो बन्दैछ गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदम राम्रो लाग्छ। एउटा भान्जाले नेसुङ राईले मलाई 5500को टिकट दिनुभएको थियो।
टिकट
अस्ति म त्यहाँ कार्यक्रममा गएँ, मलाई एकदम राम्रो गर्नुभयो।
कार्यक्रममा जानुभयो। हजुर
त्यहाँ बस एकदम VIP ticket थियो। अहिले पनि त्यो टिकट मैले राखिरहेको छु है।
हजुर हजुर
अनि उहाँले पनि अनि लो बाजे दिलबहादुर के हो राई, उसको नाम पनि छ त्यहाँ, बोजू, बाजे बोजूको नाममा
हजुर। टिकट काटिदिनु भयो तपाईँलाई?
उसको मङ्सिर 11 गते उसको जन्मदिन रहेछ। त्यो दिन पारेर उहाँले टिकट काटिदिनु भएको रहेछ, मलाई पायो।
हजुर, त्यो टिकट पाउनुभयो।
अनि पायो। आज म उहाँलाई धेरै आशीर्वाद छ, उत्तरोत्तरको प्रगति होस्, बाजे बोजूले उहाँलाई धेरै आशीर्वाद दियोस्।
अनि उहाँलाई के भन्नुहुन्छ त? हजुर।
म 87 वर्षको बुढाले नि धेरै आशीर्वाद दिन्छु।
अनि अब यो चिन्डे डाँडामा बन्दै गरेको यो प्रतिमा, यो मूर्ति छ नि बुवा, ठुलो मूर्ति बन्दैछ सुम्निमा पारुहाङको भन्दै गर्दाखेरि कति मान्छेले चाहिँ, तपाईँ गुरुङ होइन, कति मान्छेले यस्तो भन्छ नि त, यो चाहिँ राई लिम्बूको मात्र हो, यो अरू जातिको होइन भन्ने कुराहरू पनि आएको छ।
मलाई म गुरुङ हो त्यो होइन, म त सबै जातिपाती होइन, हाम्रो सबै भगवान् एउटै हो।
यसमा तपाईँ के भन्नुहुन्छ?
र म यहाँ आज सुरु भयो भन्दाखेरि मैले नसके नि एक दुई कोदालो खनेर गैँती खनेर भए पनि ढुङ्गा बोकेर भए पनि अलिअलि श्रम गर्छु।
अनि
मलाई अब मेयर साहबले हरमेसै सम्मान गरेर बोलाउनुहुन्छ, मलाई खुसी लाग्छ। म के कस्तो लाग्छ भने हाम्रो मेयर साहब जस्तै अरू अरू नेताहरू नि भएदेखि हाम्रो धरान कस्तो हुन्थ्यो, अहिले कस्तो, पहिला यस्तो थियो र पहिला यो सर्दो खोलामा गुवै गु बग्थ्यो, अहिले फिल्टर गरेको पानी खाइरहेछ हामीले।
अनि पहिला कस्तो थियो, अहिले कस्तो छ? हो
त्यो जङ्गलभरि बोट बिरुवा लगाएर फलफुल लगाएर खाने चिज भएको छ।
हो,
अनि कोही कोहीले भन्छ त्यो बाँदरलाई चारो, बाँदरले खायो भने त धर्म हुन्छ, धर्म हो।
धर्मै हुन्छ है।
मलाई जस्तो हाम्रो मेयर साहबले मैले गिटी भनेको छुए पनि थिइनँ, कुट्नु सिकाएँ। अब त म त बनी गरी खानु सक्छु, गिटी कुटेर भोकै पर्दिनँ।
हो। अनि
म अहिले तगात छ। अहिले यो मैले लगाएको चाहिँ म यो उसमा सेरादिनले मलाई यो न्यू लाइफ बनाइदियो मलाई।
सेराजिम
यो मैले किन लगाइरहेको छु भनेदेखि
तपाईँ भनेपछि सेराजिम पनि जानुभएछ।
म दिनै जान्छु
सेराजिम नेपाल, ए भोटेपुलमा होइन?
भोटेपुलमा।
तपाईँ भनेपछि तपाईँको के रोग छ?
मलाई रोग पहिला भनेको सबै कुरो थियो,
अहिले अलिक निको हुनुभयो।
अहिले त म त यङ भइगयो।
यता सेराजिमले गर्दा, सेराजिम थेरापीले गर्दा निको पनि हुँदै आउनुभयो।
यो सेरादिनले
यता हाम्रो मेयर हर्क साम्पाङको अभियानले गर्दा गिटी कुट्नु नि सिक्नुभयो,
तागत यहाँ लगायो।
तागत लगायो। ल, नाम काजीमान बहादुर गुरुङ, धरान 13 फुस्रे, अध्यक्षताको साइनमा चाहिँ यसरी चाहिँ कार्ड पनि पाइसक्नु भएको रहेछ होइन, कार्ड दिइसक्नु भएको रहेछ।
अनि यी काजी बहादुर सही अध्यक्ष भनेको चाहिँ हाम्रो आफ्नै टोइलेटमा गयो भने पैसा तिर्नुपर्छ।
पैसा तिर्नुपर्छ। तपाईँलाई भनेपछि यो श्रमदानले हङकङ, युके, अस्ट्रेलिया, अमेरिका सबैबाट चिन्नुहुन्छ।
मेरो मान्छेहरू जति छ उहाँबाट मलाई यो एउटा गुरुङ रहेछ, मैले देखेको छैन, उसको नाम के भयो भन्थ्यो, त्यहाँ लेखेर राखेको छु।
हजुर,
उसले 5000 रुपियाँ पठाइदियो।
5000 भनेपछि त्यो बेला म पनि थिएँ बुवा। किन मैले तपाईँलाई भनेको हो भने यो पानी ट्याङ्कीमा श्रमदान हुँदाखेरि तपाईँलाई 5000 रुपियाँ रकम खोइ कताबाट हो उहाँलाई पठाइदिनु भएको छ भनेर चाहिँ हाम्रो मेयर साहबले तपाईँलाई दिँदाखेरि म पनि थिएँ क्या, त्यही भएर तपाईँलाई मैले चिनेँ।
हुनुहुन्छ त्यो हजुर। म सधैँ आइबस्छु,
अनि भोलि पर्सि यो सुम्निमा पारुहाङको प्रतिमा जब मूर्ति बन्न थाल्छ, बुवा यहाँ पनि श्रमदानमा आउनुहुन्छ?
म दिनै आउँछु। दिनै भन्नाले हर शनिबार चाहिँ म आउँछु।
हस्
अर्को दिन चाहिँ मेरो के हुन्छ भने म वहाँ जान्छु।
हजुर।
वहाँ लगेर मान्छे थुप्रै लगेर मैले यो
यो बुवाको हजुरको यो तकमा जस्तो पनि मैले देखेको छु, के हो बुवा यो?
न्युलाई
मैले त बुझिनँ।
यो तकमै हो।
तपाईँ लाउरे हो?
इन्डियामा मैले अलिअलि जागिर गरेको थिएँ पहिला, अलिअलि भन्दा पनि 20-25 वर्ष गरेर आएको।
हजुर।
पैसा थिएन त्यो बेला, 40 रुपियाँ उहाँ नोकरी गरेको थियो, 300मा आएको, अहिले 20-30 हजार पाउँछ।
40 रुपियाँमा। अहिले 20-30 हजार पाउनुहुन्छ।
मलाई खानु चाहिँ दिएछ।
ए, अनि तपाईँलाई खानु पुगिहाल्दो रहेछ
ती नजिकको मान्छेले कहाँ गएको भन्छ, श्रमदान गर्न, श्रमदानमा गएको।
श्रमदानमा।
कति दिएछ पैसा? दिएछ नि त दिनको लाख रुपियाँ। तँलाई के थाहा छ भनिदिन्छु होइन।
उहाँलाई
खालि खालि मान्छेकोलाई पैसाको लालच रहेछ। मलाई त मैले मागेको होइन, मलाई दियो, दिएको चित्त हात थापे हो, विदेशबाट पठाइदिए।
हो हो, त्यो तपाईँलाई माया गरेर यस्तो यस्तो वृद्ध अवस्थाको बुवाले पनि श्रमदान गरेर चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ साथ दिनु भएको छ है धरानमा भनेर माया गरेर तपाईँलाई पठाइदिनु भएको हो क्या।
अनि दुनियाँ संसारले चिनेर अरूलाई त साँच्चै अब भनौँ भने धेरै नेताहरू हुन्छ, त्यति साह्रै थाहा पाएको छैन। उनीहरूले देश विदेशमा त घुम्न पाउँछ नेताहरूले, तर ऊ नगइकन पनि उहाँ हाम्रो सरलाई हर शनिबार उसले मागेको होइन त, लाख 50,000 60,000 लाख रुपियाँ त दिनै आउँछ हर शनिबार।
मागेको होइन, दिन आउँछ, त्यहाँ श्रमदानमै आउँछन् पैसा दिन।
उहाँले आउँछन्। उहाँले माया होइन, हाम्रो उपाध्यक्ष होइन, हाम्रो दत्त सर,
दत्त लिम्बू दाई हुनुहुन्छ।
दत्त सरले सबै कलेक्सन गर्नुहुन्छ। उसले एक पैसा नि तलमाथि गर्नुहुन्न। अब जति पाइप किन्नु पर्यो त्यो त्यसै आएको हो पाइप यत्रो यत्रो, त्यस्तो त देखेको पनि थिइनँ।
हो,
12-15 जनाले बोकेर हामीले माथि लगेर
तपाईँ कोकाको पाइपमा पनि जानुभयो बुवा?
गयो त मेरो 4000को चस्मै लडेर जान्न कता गयो गयो खोजेँ नि।
गएको?
युवाहरूलाई भन्नु केही पनि छैन, उनीहरू अब लेखाइ पढाइ बाटो छ, उनीहरूले सिकोस्।
हो,
यस्तो बुढाले पनि गर्छ भने हामी पनि गरौँ है भनेर उनीहरू कति अहिले स्कुल केटाहरू अहिले गर्छ।
आउँछ।
अनि मलाई त ओ भेलु बाजे भन्छ त्यहाँतिर नि, क्या भेलु भने मलाई थाहा छैन है भनिदिन्छु है। अनि मलाई
अनि यो श्रमदानको विरोधीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ बुवा?
त्यसलाई के भन्नु,
कति विरोध गर्छन् तपाईँ पनि देख्नुहुन्छ होला नि।
ए गर्छ नि
हाम्रो मेयर हर्क साम्पाङले पैसा उठाएर खायो, यस्तो गर्यो उस्तो गर्यो भन्छ, अब गर्छ जस्तो लाग्छ बुवा तपाईँलाई?
त्यो त्यो गर्दैन, ऊ भगवान्ले देख्छ।
हो,
त्यो पाइप जलाउनेलाई आगो लगाउनेलाई भगवान्ले देख्छ।
के भन्नुहुन्छ?
के म त के भन्नु, मैले भनेर केही हुनेवाला छैन।
यस्तो अवस्थामा सकि नसकी गएर पाइप बोकेको चित्त दुख्छ नि होइन बुवा?
अरे मोटो फुटिया छ नि हाम्रो, किन कि अब पहिला जमानामा पानी नदिएर पानी खानेलाई विरोध गरेर मरेको मान्छेले त्यो आकाशमा कै कोही गर्दै हिँड्छ नि, गिद्ध हो कि काकाकुली भन्छ, त्यो हुन्छ अरे।
हो, काकाकुली।
त्यो कसरी भएको भने त्यो पापले पानी नदिएर तलको के अरे पानी ऊ देख्छ अरे, रगत, रगत देख्छ अरे।
हो र हो,
तर मैले देखे नि होइन, मेरो पुर्खाहरूले भनेको सुनेको म नि आज 87 वर्षमा हिँड्दैछु। अनि मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई, तपाईँहरू लेखाइ पढाइ सबै हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर म पढे पनि छुइनँ।
87 वर्ष
तर यसरी म श्रम अलिअलि गऱ्यो भने पनि
टेवा पुग्छ, एउटा ढुङ्गै उचाले नि टेवा पुग्छ भन्ने बुवाको सोच।
त्यो पुग्छ, त्यो सोच। अनि अर्को कुरा, भोलि पर्सि इतिहासमा हाम्रो मेयरले पक्कै पनि लेख्नुहुन्छ होला, म मरेर गयो भने मेरो नै नाम रहला।
हो, नाम रहला।
यहाँनिर यसरी यस्तो 87 वर्ष बुढाले नै आएर गिटी कुट्यो, ढुङ्गा बोक्यो, सम्निमा पारुहाङमा भने त्यही इतिहास रहला भनेर म काम गर्नु लागि आएको थियो।
आज काम गर्नुको लागि आउनुभयो बुवा, दुःख पाउनुभयो।
आज काम तर मलाई मान्छेले झोक्यायो, उता जानु टाढो भयो यतै जा माथि भन्यो। तिन चारजनाले भने।
ओहो।
अनि त्यहाँबाट एउटा टेम्पोवालालाई सोधे त 800 रुपियाँ लाग्छ भन्यो। म हिँडेर जान्छु तल।
बुवा यस्तो क्या, यहाँ चिन्डे डाँडामा जब काम हुने भएपछि त गाडी आउँछ नि त, गाडीले तपाईँलाई उठाउँछ, गाडीले ल्याइहाल्छ नि।
ए आया ले।
आफै यसरी सोधेर नआउनु, दुःख पाउनुहुन्छ।
अनि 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 त्यहाँबाट म आएँ हिँडेर।
यहाँ अहिले काम सुरु भएको छैन नि त। हजुर,
आउँदै गर्दाखेरि त्यहाँ तल पुलदेखि ओह्रालो उकालोमा आउँदै गर्दा एउटा आयो बाइक नि, त्यो भेटनरीको सर रहेछ।
बाइक।
मैले अनि बस म अब देखेर रोक्नु भयो।
ए ए ए रोक्नुभयो।
अनि नमस्ते सर भने, कहाँ जाने हो तपाईँ भने, यहाँ मासतिर मलाई पनि मद्दत गर्नुहुन्छ भने, यहाँ तल
ए बिचरा ल्याइदिनु भयो यहाँ तलसम्म।
वस्तुलाई गर्न आउनु आएछ इलाज गर्नु। अनि त्यहाँसम्म म जहाँसम्म जान्छु त्यहाँसम्म पुर्याइदिन्छु भन्नुभयो।
ल्याइदिनु भयो।
अनि मैले चिया पिउनु त सर भनेको, म पिउँदैन, म तपाईँ जानुहोस् भनेर त्यहाँदेखि उँभो हिँड्दै आएको। त्यो माथि चढ्नु नसकेर हुँदै झर्छु नि, त्यहाँ खन्या रहेछ नि बाटो। अनि त्यसमा पनि अप्ठ्यारो भयो।
ओहो, अब पढ्न आउनेलाई त यस्तो समाचारमा हेर्नु लाउनु कि बुवा, अनि चाहिँ आउनु होइन। तपाईँहरूलाई पनि म यसरी अनावश्यक चाहिँ बुढो मान्छेलाई दुःख नदिनु होला।
होइन
त्यसरी चाहिँ अब यहाँ कन्फर्म नभइकन यहाँ अब बन्दैछ है, आजदेखि सुरु है भनेर चाहिँ तपाईँहरूलाई कन्फर्म छैन भने चाहिँ यसरी कुरा नलाइदिनु होला भन्न चाहन्छु। बुवा चाहिँ अहिले चिन्डे डाँडाको मेरो यो छाराङ होटलमा आइपुग्नु भएको छ।
हाम्रो मेयर
वृद्धावस्थाको बुवाले खोज्दै आउनु भएको छ, सम्निमा पारुहाङको काम चाहिँ सुरु भयो है भनेपछि उहाँ खुसी भएर चाहिँ एउटै ढुङ्गा मात्र उचालेर दिए भने पनि यो भनेको पनि श्रमदान हो, सहयोग हुन्छ, हातमा हात साथमा साथ मिल्छ उहाँलाई भनेर चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियान यो सबैभन्दा यो अहिलेसम्म काम गर्दै आउनुभएको मध्ये पनि एकदमै ठुलो अभियान, ठुलो काम, ठुलो के भन्छ विकास होला सायद यो सम्निमा पारुहाङ चाहिँ होइन। यो कामको लागि चाहिँ बुवा आइपुग्नु भएको छ। 87 वर्षको हुनुहुँदो रहेछ। अनावश्यक बुवालाई यसरी दुःख नदिनु होला झुक्काएर होइन। काम त हुन्छ यहाँ, नहुने होइन, अब केही समयपछि सुरु हुन्छ होला बुवा, त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ। अनि चाहिँ आउँदाखेरि मेयर साहबकै गाडीमा आउनु होला है त बुवा।
हुन्छ, आशीर्वाद लागोस्, उत्तर उत्तरको प्रगति होस् तपाईँको पनि।
हजुर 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 हुन्छ नि बुवा। बुवा अलरेडी इन्डिया लाउरे पनि हुनुहुँदो रहेछ। म श्रमदाता हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म
भन्नुहुन्छ तपाईँहरूले, म हो श्रमदाता भन्नु।
म आफ्नो देश
आफ्नो देश, होइन बुवा? ल यसरी चाहिँ श्रमको लागि बुवा श्रमकै भेष लाएर चाहिँ आउनु भएको छ, खुकुरी भिरेर चिन्डे श्रमदाता बुवा।
म त्यहाँबाट
उहाँ चाहिँ इन्डिया लाउरे है, पत्याउनुहुन्न होला। यसरी चाहिँ इन्डिया आर्मी
इन्डिया आर्मी।
आर्मी होइन, म आसाम राइफल, म ढाँट्दिनँ।
78 आसाम राइफल अरे।
ए आसाम राइफल।
ओहो, लाउरे नै भन्छ होइन अनि बुवा?
लडे अब लडाइँ गरेर दिएको अरूले पाउँछ त यस्तो।
अनि लडाइँ पनि गर्नुभयो, लडाइँ
लडाइँ नगरी तकमा पाउने।
मेरो अर्को ठुलो खालको छ, भारी छ नि
गरेर तकमा पाउनु भएको छ।
अर्को ठुलो चाहिँ कोट सोट लाउँदाखेरि लाउनुहुन्छ नि त।
कोटमा, यो चाहिँ यसो
तपाईँको यो चेनभित्र झोलाको यो पसिगएछ क्या बुवा? खै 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 लाग्दै छैन। तपाईँले बन्द गर्नु खोज्नुभएको कि खोल्नु खोज्नुभएको?
खोल्नु खोजेको, यहाँ खस्छ र त्यहाँ लगाऊ।
फोन चाहिँ यहाँ लाउनु खोज्नुभएको?
हुन्छ अब त्यो
ए लु भयो। अब तपाईँले तान्दाखेरि नि बुवा यसरी यो तल थिचेर मात्र तान्नु। यी अब भयो नि।
हजुर
अब फेरि यसरी अलिक यति खोलिएपछि तल थिचेर गर्नु यसरी। ल खोलियो। तपाईँको फोन खोइ?
यसमा छ
लु तपाईँ हिँडेर हो भने भरै 12 बजीको घाममा साह्रो हुन्छ बुवा, म टेम्पूमा ल्याइ पठाउँछु, टेम्पू भाडा पर्दैन, तपाईँ जानु ल।
होइन, हुन्छ दिइहाल्छु नि।
खाना खानुभएको छ कि छैन?
अब घरमा गएर म त 1 बजे 2 बजे खान्छु।
दिइहाल्छु नि भन्नुहुन्छ, लाउरे पो हो त होइन बुवा? पर्दैन पैसा, चिन्डे डाँडाबाट तल बजारसम्म पुगेको पैसा पर्दैन, पुऱ्याइदिनुहुन्छ ल बुवा।
ल यो उसको खुट्टीको पैसा राख न।
किन पैसा झिक्नु भएको? लु पर्दैन पर्दैन, त्यो मैले दिएको हो बुवा, मैले दिएको, यो मैले दिएको।
अनि यसरी त अनि चेलीबेटीको त पाप पो लाग्छ त हौ, धर्म गर्नुपर्छ।
चिसो पाप लाग्दैन बुवा जस्तो मान्छेले के को पाप? चिसो खानु बुवा भनेर पो दिएको त।
ओ त्यहाँ बाटो हिँड्ने
ओ बुवा तपाईँको फेरि बज्यो फोन। त खै म मारिदिन्छु बुवा।
पैसा कति लगाउने आफै सकिन्छ।
बुवा यसमा
अब तपाईँले मार्नु भएको।
बुवा यसरी मार्नु क्या, यहाँ थिच्नु होइन, यी यसरी गर्नु, यसरी थिच्यो नि, अनि यहाँ यो थिचेपछि लक हुन्छ। लु लु लक भयो, अब बज्दैन भयो।
ए त्यहाँ तपाईँले
अब आफै बच्छ भन्नुहुन्छ। तपाईँले त्यो भिडियोमा थिच्नु भयो नि त युट्युबमा। 12 बजीको घाम छ नि त, यस्तो घाममा कसरी यो गर्नुहुन्छ। अनि यहाँ चाहिँ टेम्पूमै लगिदिनुहोस् तलसम्म भनेको चाहिँ बुवा टेम्पूमा पैसा लाग्दैन हस्, तपाईँ जानु।
हुन्छ ल, धन्यवाद।
अनि भोलि पर्सि तपाईँ आउने बेलामा चाहिँ गाडीमै आउनु है बुवा, यसरी हिँड्दै हिँड्दै नआउनु।
हुन्छ हुन्छ, होइन म हिँडेर।
अहिले होइन बुवा, जब सुरु सुरु हुन्छ नि, हिजो अस्ति भनेको नि बुवा, माटो जाँच गरेको सोइल टेस्ट, माटो जाँच गरेको मात्र हो, त्यो चाहिँ काम सुरु भएको चाहिँ होइन।
ए
अब जब सम्निमा पारुहाङको त्यो मूर्ति राख्ने बेलामा काम सुरु हुन्छ नि बुवा, अनि तपाईँलाई खबर भइहाल्छ, अनि तपाईँलाई त गाडीमा ल्याइदिइहाल्नुहुन्छ।
अनि हाम्रो मेयर साहबले के भन्नुभएको छ भने यहाँ बाटो पक्का बनाएर ल्याउने अनि एकदम यहाँ पर्यटक आउने स्थान बनाउने, सबै चार मुलुक अधिरातले देखोस् नेपालले भनेर भन्नुभएको छ।
हो, ने
यस्तो मेयर कहिले पाउँछ हामीले?
पाउँछ पाउँदैन।
खोजेर पनि पाउँदैन।
हामीले साथ दिनुपर्छ होइन बुवा, धरानको लागि मात्र नभएर सम्निमा पारुहाङ त बनेपछि नेपालकै लागि भएको, नेपालभरि
अब के त जनताको लागि नेपालको सबैको देउता त एउटै हो नि त।
देउता एउटै हो।
अब
हामी बुद्ध, गौतम बुद्धलाई मान्छौँ त होइन बुवा, त्यो भगवान हो नि त, हाम्रो सबैको हो,
भगवान् हुनु चाहिँ ऊ पनि मान्छे हो, तर उसको धर्मले गर्दा कर्मले गर्दा ऊ भगवान् भयो, दुनियाँले विश्वले मान्यो।
मान्छे हो। हो हो,
अहिले अरू नेतालाई त मान्यो होला, तर प्रसिद्ध भनेको चाहिँ पुरा संसार अधिराजमा भन्दा पनि विदेश देश विदेश कहाँ कहाँको मान्छेले चाहिँ हाम्रो मेयरलाई हर्क साम्पाङलाई चिन्नु भएको छ।
चिन्नु भएको छ, सहयोग पनि दिनुभएको छ,
उसलाई जस्तो बुद्ध भगवान्लाई दुनियाँले चिन्यो, हाम्रो मेयर साहबलाई पनि त्यस्तै चिनिएको छ र मलाई खुसी लाग्छ।
हो चिनिया छ।
टेम्पो रिजर्भ गरेर पठाइदिएको छ, अघि पैसा दिइसक्यो भान्जीले।
बुवा टेम्पूको पैसा मैले दिइसकेको छु, नदिनु होस्।